अनि कक्षा 10 मा पढ्ने सम्पूर्ण साथीहरूलाई यो 4 महिना बाँकी छ है, एसईको धेरै नजिक आइसकेको छ। एसई भन्नाले सेकेन्डरी एजुकेसन एक्जामिनेसन हुन्छ, आइएलसी भनेको स्कुल लिभिङ सर्टिफिकेट हुन्छ है। अनि जति हाम्रो म्याथ सम्बन्धी समस्याहरू छ नि त्यो भिडियो हाम्रो युट्युबमा, फेसबुकमा अनि टिकटकमा फुल भिडियोहरू हेर्न पाइन्छ। अनि म्याथ सम्बन्धी जति समस्या भयो भने ओपिटी, कम्पलसरी म्याथ अनि साइन्सको पनि म अलि हेराइदिन्छु, अनि इङ्ग्लिस सम्बन्धी ग्रामरहरू अनि नेपाली व्याकरणहरू। अनि अहिले म सर्वप्रथम हाम्रो ओपिटीलाई पहिलो समाधान गर्छु, त्यसपछि कम्पलसरी म्याथ, त्यसपछि साइन्स हुन्छ, अनि ग्रामर पनि हुन्छ, नेपाली ग्रामर पनि हुन्छ, व्याकरणहरू। अनि तपाईँहरू युट्युब, टिकटक र फेसबुकमा हेर्न पाइन्छ है। प्रायः गरेर तपाईँहरू राम्रोसँग मिहिनेत गर्नुलाई मैले भिडियो बनाउँछु अनि तपाईँहरू मिहिनेत गर्दैनौँ भने के हुन वाला छैन है। त्यसैले भिडियो हेर्ने अनि घरमा बसेर त्यसलाई म कसरी बनाउँछु भने त्यो कुरालाई दुईचोटि तिनचोटि कापीमा लेख्नु पर्दछन्, त्यसपछि झापेर लेख्नु पर्दछन्। किनकि म्याथ भनेको अभ्यास जबसम्म गर्दैन भयो भने जबसम्म समाधान गर्न सक्दैन है। आज मैले ट्रिगोनोमेट्रिकल भनेको ओपिटी म्याथ क्लास 10 को है अलि बेसी कुराहरू, 9 क्लासको पनि बेसी कुराहरू हेराइदिन्छु। जस्तोमा यो हाम्रो क्लास 10 छ है। यहाँ म एसई भन्नाले के हुन्छ यसको अर्थ पहिले भन्छु है। सेकेन्डरी एजुकेसन एक्जामिनेसन हुन्छ है। एसई भन्नाले सेकेन्डरी एजुकेसन एक्जामिनेसन हुन्छ। एसएलसी भन्नाले स्कुल लिभिङ सर्टिफिकेट हुन्छ है, सर्टिफिकेट। त अहिले प्राय गरेर हाम्रो यो छ एसई, जुन हाम्रो प्रदेश तहले एसई तयार गर्दछ, सञ्चालन गर्छ। एसई सम्बन्धी जति समस्या परीक्षाहरू हुन्छ भने एसई प्रदेश तहले सञ्चालन गर्दछ। अब यो कुराहरूलाई मेटाउनु पर्यो है। आजको टपिक म कक्षा 10 को चाहिँ युनिट हाम्रो भयो 5, अप्सन म्याथ है, ओपिटी म्याथ छ। टपिक चाहिँ हाम्रो त्रिकोणमिति, ट्रिगोनोमेट्री। यसका बेसिक कुराहरू अलि बुझ्नु पर्यो। त्रिकोणमिति हैन, त्रि भनेको तीन, यहाँ को छ, को भनेको कोण हुन्छ, मी भनेको मिति भनेको मापन पनि भन्न सकिन्छ है। मापन भनेको तीनवटा कोणको मापनलाई त्रिकोणमिति भनिन्छ। Measurement of three angles, measurement of three angles, तीनवटा कोण जुन हाम्रो सचांशक पट्टि हुन्छ, खड्सांशक हुन्छ अनि वृत्त नापहरू हुन्छ। त्यो कुरा यो त्रिकोणमितिको कुरा बुझिसक्यो भने जुन हाम्रो ओपिटी म्याथ छ युनिट 5 छ, क्लास 9 का अलि कुराहरू बुझ्नु पर्दछ। यो मेटाइदिन्छु, यो अलि माथि लेखिदिन्छु। क्लास 9 को अलि रिभ्यू कुराहरू पढ्नु पर्दछ है। ट्रिगोनोमेट्रिकल रेसियोको कुरा है, ट्रिगोनोमेट्रिक्स अफ रेसियो के हो है? जस्तैमा हामीले राइट एंगल ट्रायंगल है, in a right angle triangle, in a right angle triangles भनेको समकोण त्रिभुजमा है, समकोणिक त्रिभुजमा यसमा के हुन्छ, ए बी सी है। यदि हामीले यसलाई 90 डिग्री, यसलाई हामीले ठिकठाक मान्छौँ भने यो 90 डिग्रीको सम्मुख भुजा भनेको हाइपोटेनियस हुन्छ, एकछिन है, हाइपोटेनियस हुन्छ, हाइपोटेनियस हुन्छ भनेको कर्ण, जसलाई एचले डिनोट गर्छौँ। यो हाम्रो यो भुजा भनेको लम्ब, लम्ब भनेको पर्पेन्डिकुलर हुन्छ, जसलाई पीले डिनोट गर्छ है। अनि यो भनेको आधार भनेको बेस, जुन हामी बीले डिनोट गर्छौँ। किनकि हामीले समकोण त्रिभुजमा मात्र त्रिकोणमितिका अनुपातहरू लिन पाइन्छ है, अन्य त्रिभुजमा हुँदैन। मात्र त्रिकोणमितिका जति अनुपातहरू छ हाम्रो समकोण त्रिभुजमा मात्र एप्लाई हुन्छ। अब हामीले यहाँ फर्मुला अलि हेर्नु पर्दछ। जस्तैमा हामी यो ठिटा भनेको सन्दर्भ कोण हुन्छ है, साइन थिटा इक्वल टु के हुन्छ, लम्ब, लम्ब भनेको पी बाई कर्ण हुन्छ, भनेको हाइपोटेनस। यो दुवैको अनुपात, पी को अनुपात र कर्णको अनुपात लिएर साइन थिटा लिन पाइन्छ। कस थिटा इक्वल टु हुन्छ बी बाई एच हुन्छ, आधार भुजाको र कर्णको भुजाको अनुपात भनेको कस थिटा लिन्छ है, कस थिटाको अनुपात हुन्छ। अनि ट्यान थिटा भनेको पी बाई बी हुन्छ, पी बाई बी हुन्छ भनेको पर्पेन्डिकुलर भुजा हुन्छ अनि आधार भुजाको अनुपात लिन्छु भने ट्यान थिटा लिन्छ है, ट्यान थिटाको रेसियो हुन्छ, trigonometrical of ratio. Sine theta equal to P by H हुन्छ अनि cos theta equal to B by H हुन्छ अनि tan theta equal to P by B हुन्छ है। यो सन्दर्भ कोणको सम्मुख भुजालाई पर्पेन्डिकुलर भनिन्छ। थाहा दिएको समकोण त्रिभुजमा सन्दर्भ कोणको सम्मुख भुजालाई पर्पेन्डिकुलर भनिन्छन् वा पर्पेन्डिकुलर भुजा भन्छन्। जुन भुजामा दुईवटा कोण आधारित छ भने त्यसलाई आधार भुजा भन्छन् र थाहा दिएको समकोण त्रिभुजमा सम्मुख भुजा, समकोण त्रिभुज भनेको 90 डिग्रीको सम्मुख भुजालाई हाइपोटेनियस भनेको कर्ण भुजा भन्छ, जसलाई एचले डिनोट गर्न सकिन्छ है। यसका रेसिप्रोकल हुन्छ, यो मेटाउनु पर्यो। यसका रेसिप्रोकलहरू के हुन्छ, यसका रेसिप्रोकलहरू के हुन्छ, reciprocal of trigonometrical ratio, trigonometric ratio, reciprocal of trigonometrical ratio भनेको विकर्णानुपातिक त्रिकोणमितिका अनुपातहरू हुन्छ है। जस्तै साइनको थिटाको के हुन्छ, साइनको कसेक भइहाल्छ, कसेक थिटा इक्वल टु हुन्छ एच बाई पी हुन्छ है। जस्ट अपोजिट, यसको अपोजिट हुन्छ। यहाँ 4 लेखौँ न, यहाँ 3 छ, अनि 5 मा के हुन्छ, सेक थिटा इक्वल टु के हुन्छ, सेक थिटा इक्वल टु हुन्छ एच बाई बी हुन्छ and cot theta equal to हुन्छ बी बाई पी हुन्छ। यसको के हुन्छ, sine theta equal to P by H, cos theta equal to B by H, अनि tan theta is equal to P by B हुन्छ। अनि cosec theta is equal to H by P, sec theta is equal to H by B अनि cot theta is equal to B by P हुन्छ। कोसेक थीटाको अनुपात लिन्छु भने कर्ण भुजा बाई लम्ब भुजा भनेको कर्ण भुजामा लम्ब भुजाले डिभाइड गर्छु भने कोसेक थीटा दिन्छ है। सेक थीटाको भनेको ट्रिगोनोमेट्रिकल रेसियो लिन्छु भने कर्ण भुजामा आधार भुजाले भाग गर्छु भने यो यसको अनुपात लिन्छु भने सेक थीटा दिन्छ। अनि कट थीटा is equal to हुन्छ बी बाई पी हुन्छ है, बी बाई पी हुन्छ। यसको अर्थ के हुन्छ? आधार भुजा र लम्ब भुजाको अनुपातलाई कट थीटाको के दिन्छ? ट्रिगोनोमेट्रिकल रेसियो दिन्छ। यदि तपाईहरू यो बुझ्न सक्यो भने अझै यसका फर्मुलाहरू हुन्छ। यसको फर्मुला के हुन्छ? Relation between the trigonometrical relations between trigonometrics ratio content form हुन्छ। कन्टेन्ट फर्ममा के हुन्छ? जस्तै tan theta is equal to अनुपात लिन्छु भने tan theta त sin theta by cos theta हुन्छ। tan theta is equal to के हुन्छ? tan theta लिन्छु भने sin theta by cos theta लेख्न पाइन्छ। अनि cot theta is equal to के हुन्छ? cos theta by sin theta हुन्छ। यो हो कन्टेन्ट्स फर्म है। tan theta is equal to sin theta by cos theta अनि cot theta is equal to cos theta by sin theta हुन्छ। यदि तपाईहरूले यो कुरा बुझिसक्यो भने यो पनि मेटाउनु पर्छ। यो 9 को रिभ्यू कुरा हो है। 9 को जति 9 कक्षामा पढेको छौ सबै रिभ्यू छ। म एउटा फर्मुला मात्र प्रुभ गरिदिन्छु, त्यसपछि तपाईहरू आफै बुझ्न सकिन्छ। अब हामीले के गर्यो, यो एउटा समकोण त्रिभुज छ। गिभनमा के दिएको छ? गिभनमा दिएको छ ABC right angle triangles, triangles ABC right angle triangles, right, एकछिन है, राइट मैले के राइट आरआई यस्तो स्मल RIGHT right angle triangles है। यहाँ लेट हामीले लिन सक्छौँ। साइन थीटा is equal to के हामीले लिएको थियो? P by H. Cos theta is equal to के लिन पाइन्छ? B by h। अब पाइथागोरस, जस्तै हामीले पाइथागोरस साध्य पढेको छौँ, जुन हाम्रो 8मा पनि छ है, कक्षा 8मा पनि छ, 9मा पनि छ। पाइथागोरस साध्य के हुन्छ? यसको पाइथागोरस थ्योरमले के भन्छ? थाहा दिएको समकोण त्रिभुजमा कर्ण भुजाको स्क्वायरको क्षेत्रफलसँग बराबरसँग के हुन्छ? लम्ब भुजाको स्क्वायर प्लस आधार भुजाको स्क्वायर वा वर्गको दुवैको योगफलसँग के कसको बराबर छ? कर्ण भुजाको स्क्वायरको योगफलसँग बराबर हुन्छ। यसको अर्थ के भयो? एसी भुजा बराबर एबी भुजा प्लस बीसी भुजाको स्क्वायर हुन्छ। यसको अर्थ के भनेको छ? कर्ण भुजाको स्क्वायरको बराबर लम्ब भुजाको स्क्वायरको योगफल प्लस योगफल वा वर्गको योगफलसँग जोड्दा बीसी भनेको आधार भुजाको योगफलको दुवैको योगफल स्क्वायरको योगफल निकाल्यो भने कर्ण भुजाको स्क्वायरको योगफलसँग के हुन्छ? बराबर हुन्छ। यसैलाई पाइथागोरस साध्य भन्छ। अब यो कुरा बुझ्यो भने अलि मेटाइदिन्छु है।
अलि यो मेटाउनु पर्छ, यो पनि मेटाइदिन्छु। यसलाई लेख्न by from वा by Pythagoras theorem, Pythagoras theorem we have हामीले लेट गरेको थियो है, लेट नबिर्सने। एच स्क्वायर is equal to के हुन्छ, that is h square is equal to p square plus b square हुन्छ। हामीले लेट के गरेको थियो, यहाँ म राखिदिन्छु, let sin theta is equal to p by h अनि cos theta is equal to b by h हुन्छ है। अब के हेर्नु पर्यो, यहाँ सबै बेसमा हेर त sin theta is equal to अनुपात के छ, p by h छ, तर यहाँ p छ है, p स्क्वायरमा छ। यदि दुवैतर्फ हामीले डिभाइडिङ अन बोथ साइड्स कर्ण भुजाको स्क्वायरले डिभाइड गर्छु भने यो फर्म त आउन सक्छ। यहाँ लेख्न सिन्स लेख्न पाइन्छ है, dividing on both sides by h square we get. यदि h स्क्वायरले दुवैतर्फ डिभाइड गर्छु भने that is h square by h square p square plus b square by h square। यसलाई के भन्छ, बराबरी तथ्य। बराबरी तथ्यबाट है, अब h square h square भनेको ए बाई ए छ भने यसलाई काट्दा एक हुन्छ। जस्तै ए स्क्वायर बाई ए स्क्वायरलाई काट्दा के हुन्छ, 1 हुन्छ। जस्तै यहाँ पनि के छ, h square by h square छ भने यसलाई काट्दा एक हुन्छ। अब हामीले यसलाई सेपरेट गर्न पाइन्छ है, जस्तै ए बाई बी अनि सी बाई बी छ भने हामी यसलाई कस्तो लेख्न पाइन्छ, A plus C by B लेख्न पाइन्छ। यस्तो लेख्न पाइन्छ भने यसलाई फेरि यस्तो लेख्न पाइन्छ। यसको अर्थ p square by h square b square by h square। अब यस्तो भयो भने हामीले एउटा कुरा सिकेको छौँ, यदि x by y को पावर यम छ भने x को पावर पनि यम, y को पावर पनि यम, यो दुवैमा x को पावर पनि यम छ अनि y को पावर पनि यम छ। नोमिनेटरमा x को पावर यम छ, डिनोमिनेटरमा y को पावर यम छ भने पावर यहाँ कमन लिन सकिन्छ। जस्तै यहाँ पनि के गर्न पाइन्छ, कमन लिन सकिन्छ। त p by h को होल स्क्वायर, b by h को होल स्क्वायर। अब यहाँ हेर्नुपर्छ है, मैले के लेखेको थियो, p by h भन्नाले यो अलि मेटाइदिन्छु है बुझाउनको लागि। Sin theta is equal to p by h हुन्छ भने sin theta is equal to के मैले लेखेको छु, लेट लिएको छु p by h, अनि cos theta is equal to b by h। P by h बराबर हामीले sin theta लिएको छौँ भने यो right side p by h छ भने लेफ्ट साइड sin थीटासँग बराबर हुन्छ भनेको sin थीटाको स्क्वायर हुन्छ। b by h भनेको cos theta is equal to b by h छ भने यसको लेफ्ट साइड के हुन्छ, cos theta plus cos थीटाको square हुन्छ। यसको अर्थ के भयो, 1 बराबर के हुन्छ, 1 बराबर sin square theta plus cos square theta हुन्छ। यस्तै आउँछ फर्मुला प्रब्लम चाहिँ। 1 बराबर sin square theta plus cos square theta हुन्छ। कति इजी छ। अब यति कुरा बुझे एकचोटि अझै भनिदिन्छु है। By the Pythagoras theorems we have h square is equal to p square plus b square। मैले लेट यो सुरुमा मैले लेट गरेको थियो कि sin theta is equal to p by h हुन्छ अनि cos theta is equal to b by h हुन्छ। And dividing on both sides by h square we gets h square ले दुवैतर्फ भाग गर्दा h square by h square p square plus b square by h square। अब यसलाई काट्दा 1 हुन्छ अनि यसलाई सेपरेट गरेको छु है, अलग अलग राखेको छु, p square by h square plus b square by h square।
यसलाई फेरि इक्वल टु पी बाई एच को पावर्स रुलको आधारमा मैले यहाँ कमन लिएको छु पावर पी बाई एच को स्क्वायर प्लस बी बाई एच को स्क्वायर। यति बराबर हाम्रो के छ sine theta equal to P by H छ अनुपात, त पी बाई एच बराबर कति लेख्न पाइन्छ साइन थीटा, साइन थीटा को स्क्वायर प्लस यो cos theta equal to B by H छ भने त बी बाई एच को सट्टामा कति कस थीटा यसको स्क्वायर भइहाल्छ। त 1 बराबर sine square theta plus cos square theta हुन्छ भनेर प्रुभ भयो। अब यसलाई मेटाउनु पर्छ है। अब के भएको छ यहाँ प्रमुख फर्मुला हाम्रो भनेको sine square theta plus cos square theta equal to 1 छ भने यो प्रुभ भयो। यसका अझै हुन्छन् साइन स्क्वायर थीटा बराबर 1 माइनस कस स्क्वायर थीटा हुन्छ। अब कसरी हुन्छ, दुवैतर्फ कस स्क्वायर थीटा घटाइदिने, वा दुवैतर्फ कस स्क्वायर थीटा घटाउँदा अब यसको एउटा अझै हुन्छ, यसलाई यस रुट स्क्वायर हटाउँछु भने के हुन्छ plus minus 1 minus cos square theta हुन्छ। तर एङ्गल कहिले पनि जहिले पनि एङ्गल के दिन्छ, नाप के दिन्छ, पोजिटिभ भ्यालु दिन्छ, त्यसैले प्लस लिन मात्रै अनि 1 माइनस कस स्क्वायर थीटाको रुट अन्डर हुन्छ। यो फर्मुला भयो। अब कस स्क्वायर थीटा, यदि यो कस स्क्वायर थीटा छ भने यसलाई यो साइड लिएर गयो भने माइनस 1 हुन्छ, 1 माइनस अब यो माइनसमा जान्छ साइन स्क्वायर थीटा हुन्छ। यो एउटा फर्मुला भयो। अब यसबाट स्क्वायर हटाउँछु भने cos theta equal plus minus 1 minus sine square theta हुन्छ। यसलाई पोजिटिभ मात्र भ्यालु लिन पाइन्छ किनकि नाप जहिले पनि पोजिटिभ हुन्छ। त cos theta equal to 1 minus sine square थीटाको root under हुन्छ। एउटा कुरा म यहाँ भन्दैछु, जस्तैमा तपाईँहरूले सिम्पल कुरा है, एक्स स्क्वायर छ भने यहाँ वाइ छ है, यहाँबाट स्क्वायर हटाउँछ भने हो यस्तो प्लस माइनस रुट अन्डरको स्क्वायर लिन पाइन्छ नि। अब दुवै स्क्वायर जस्तै एक्सको पावर एम वाइको पावर एम छ भने आधार पनि सेम हुनुपर्छ, एक्स बराबर प्लस माइनस वाइ हुन्छ रुट अन्डर। यहाँ रुल यहाँ एप्लाई भएको छ, यति हुन्छ। अब यो मेटाउनु पर्छ है, बुझिसक्यो भने यो मेटाउँछ। Sine square theta plus cos square theta equal to 1, sine square theta equal to 1 minus cos square theta, अथवा एउटा आउट हुन्छ sine theta equal to 1 minus cos square थीटाको root under हुन्छ। त्यस एउटा अझै के हो cos square theta equal to 1 minus sine square theta छ, 3 नम्बरको फर्मुला चाहिँ cos theta equal to 1 minus sine square थीटाको root under हुन्छ। अब यसलाई मेटाउँछु भने मेटाउनु पर्यो है। अब एउटा मैले मात्र हेराइदिएको छु, अब सबै फर्मुला म लेखिदिन्छु मात्र हुन्छ, एउटा मात्र मलाई हेराउनु।